काम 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 त भन्छु, मैले के काम गर्छु भनेर तपाईँहरूलाई अझसम्म मैले भनेको थिएन।
कति भयो टाइम?
मैले
ठ्याक्क घन्टी पनि बज्यो।
सो हे एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat. अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। हेर्नु न, यो गाडी त्यस्तो हेर्दाखेरि पनि किडन्याप गर्ने जस्तो गाडी छ है, मलाई त्यस्तो लाग्छ है। सो म चाहिँ अब कलेज जान लागेको होइन। अनि साथीहरू, म चाहिँ अहिले यहाँ क्लासरुममा छु। अनि अहिले चाहिँ ब्रेकको टाइम छ। अनि मेरो साथी चाहिँ आएको छैनन् कि आज। अनि क्लास चाहिँ यहाँ सबै ब्रेकमा बाहिर गएको छ। अनि म चाहिँ यहाँ साथी पनि कोही पनि छैन नि त, धेरै कसैसँग पनि मिल्दैन। मेरो साथी आज आएन। सो म चाहिँ यहाँ के गरौँ के गरौँ भएको छ। अनि यहाँ चाहिँ म पढेर बसेको छु। सो मेरो चाहिँ क्लास सकियो। अब चाहिँ म हाम्रोतिर जाने काम छ, थोरै सामानहरू किन्न छ, किनभने म र नानी भएर चाहिँ हामीहरू कलर गेम खेल्ने भनेको छौँ क्या। अनि कलर गेम खेल्नको लागि त सबै सामानहरू, सबै कलरको सामानहरू किन्नुपर्छ नि त। सो जान्छु अब। सो साथीहरू, मैले चाहिँ सामानहरू पुरै त होइन, अझ तिनवटा कलर लिन बाँकी छ। सो मैले चाहिँ सामानहरू लिएँ। अनि अब चाहिँ म कामतर्फ जाँदैछु। एन्ड I was like, मलाई अझै सामान हेर्न छ, अझै मलाई सामानहरू किन्न छ जस्तो भएको थियो कि। त्यो सामानहरू हेर्दा हेर्दा त कस्तो रमाइलो लाग्ने कि हुन्छ नि त, जति हेऱ्यो त्यति हेरौँ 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 हुने क्या। अब जस्ट हामीहरू गेम चाहिँ धमाकादार गेम खेल्नेवाला छौँ। एन्ड मैले चाहिँ एकदमै धेरै युजफुल सामान नै किनिदिएको छु। I don't know नानीले चाहिँ कस्तो खालको किन्नु भएको छ। हामी चाहिँ अब स्याटरडे खेल्ने भनेको छौँ कि गेम। Let's see. So म चाहिँ मेरो काम नजिकै पनि आइसक्न लागेँ। एन्ड कस्तो भोक लागेको छ। पास्तिजी खाएको थिएँ म अघि नै, दुईवटा पास्तिजी। मलाई यति मनपर्छ नि, मलाई क्या न बिहान भोक लागेको बेलामा के मैले पास्तिजी सम्झ्यो भने नि I was like म चाहिँ केही पनि नखाइकन बस्छु, म चाहिँ त्यही पास्तिजी नै खान्छु जस्तो हुन्छ क्या। सो मैले चाहिँ आज बिहानबाट जस्ट त्यही पास्तिजी मात्रै खाएको। अनि अहिले चाहिँ कस्तो नमिठो भोक लागिरहेको छ। Let's see, मेरो मितौले केही लिएर आएको छ भने त खाइन्छ के अरे, नत्र भने रेस्टुरेन्टकै खानुपर्ने हुन्छ। मेरो बस के आज यतैसम्म आएन कि होइन, के भएको रहेछ भनेको त यहाँ त यस्तो पुरै, यहाँ त पुरै यो गरेको रहेछ नि त, त्यही भएर। मेरो मितौलाई भेट्न सक्नुहुन्छ तपाईँहरूले। डर लाग्यो म्यानेजर फेरि मितो पनि ढिलो भएको काममा कराउन सक्छ।
आधी घन्टा लेट आउने मान्छे।
बसले गर्दा हो त। स्या स्या त्यहाँबाट कस्तो दुगुर देखाएको थाहा?
Doesn't matter. I don't care about bus. यता पुरै बाटो बन्द गरेर।
किन बाटो बन्द भनेको त त्यस्तो पो गर्छ जस्तो। अब चाहिँ म छिटो रेडी भएर कामको लागि बस्छु है त। यहाँ अगाडि म्यानेजर, पछाडि फेरि बस है, ऊ त्यहाँ ऊ सिसिटिभी क्यामेरा फेरि बस हो नि।
अनि के मेरो केही पनि एक्सपिरियन्स थिएन नि त यो सेक्टरमा। जब म यो कामहरू गर्न सुरु गरेँ त्यसपछि मैले सबै काम सिकेँ के। स्टिल मैले सिक्दै पनि छु। यहाँ हेर्न सक्नुहुन्छ, मलाई कफी बनाउन आउँथेन, मलाई त्यो मिल्कहरू बनाउन पनि आउँथेन। पर्फेक्ट त छैन, बट अल्सो आफ्नो लागि चाहिँ मैले आफैले कफी बनाएर खान सक्छु क्या, यता कसैसँग हेल्प माग्नु पर्दैन के।
अनि यस्तो सेक्टरमा काम गर्न थालिसकेपछि चाहिँ हरेक कुरा सिक्नुपर्छ क्या, नत्र भने मान्छेहरूले हेप्छ। लाइक अब मैले कसैसँग कफी बनाइदिएन मेरो लागि भनेर माग्यो भने चाहिँ कस्तो बुली गरे जस्तो गर्छ क्या, त्यति पनि बनाउन आउँदैन भन्ने जस्तो गर्छ क्या। सो त्यही भएर नै मैले कफी बनाउन पनि सिक्दैछु।
सो यो चाहिँ मैले बनाएको कफी है साथीहरू, के बनाएँ डिजाइन, बट गाछ चाहिँ दामी भएको छ है।
अनि के साथीहरू, म चाहिँ काम पनि आएँ होइन। मैले काम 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 त भन्छु, मैले के काम गर्छु भनेर तपाईँहरूलाई अझसम्म मैले भनेको थिएन। मैले चाहिँ वेटरको काम गर्छु है रेस्टुरेन्टमा। अनि अब यहाँ पछाडिहरू पुरै विस्की, रमहरू पुरै हेर्न सक्नुहुन्छ है। नामहरू त मलाई मजाले थाहा त छैन स्टिल अझै पनि, किनभने मैले चाहिँ बारमा चाहिँ काम गर्दैन, जस्ट मैले सर्भ गर्ने काम हो अनि अर्डर लिने चाहिँ काम हो क्या मेरो। कुनै कुनै विस्कीहरूको नाम चाहिँ थाहा छ कि, तर मजाले थाहा छैन प्रपरली, कज मेरो विषयको कुरा होइन नि त। हुन त मेरो यो पार्ट अफ वर्क हो, तर पनि के यसमा मलाई इन्ट्रेस्ट नै छैन कि यो काममा। जस्ट अब सर्भाइभ गर्नको लागि गरेको काम हो, इन्ट्रेस्टको काम चाहिँ होइन। बट अल्सो म चाहिँ कुनै पनि काम गरेँ भने चाहिँ मन लगाएर नै गर्छु। सो यसमा पनि म जिरो लेभलदेखि नै स्टार्ट गरेको थिएँ, मलाई केही पनि एक्सपिरियन्स थिएन क्या, एउटा पनि थिएन। सो अहिले चाहिँ देख्नुभयो के अरे कति धेरै वाइन ग्लास लिन सक्छु। पहिला चाहिँ यसरी दुइटा लिएर हिँड्थेँ क्या यसरी, अहिले चाहिँ हातमा हरेक कुरा एक्सपिरियन्स गरिसकेपछि नै हुने हो क्या, बिस्तारै बिस्तारै होइन। अब पहिला पहिला सुरु सुरुमा सिक्दा त झनै फुट्थ्यो क्या, तर अझै पनि मैले त सक्दिनँ राम्ररी होइन। मान्छेहरूले कत्रो कत्रो छोप्छ, कति धेरै छोपेर हिँड्छ होइन। मैले चाहिँ यसरी लगभग 1 2 3 4 5 6 7, सातवटा चाहिँ बोक्न सक्छु, अनि अर्को हातमा एउटा आठवटा है। त्यही हो, बिस्तारै बिस्तारै सबै कुराहरूको एक्सपिरियन्स लिँदै जाने हो, सिक्दै जाने हो। छि मैले त मेरो त एक्सपिरियन्स छैन भन्ने हुँदैन। मलाई पनि यो सेक्टरमा चाहिँ एउटा पनि ज्ञान थिएन कि, यति नर्भस हुन्थेँ है मान्छेहरू कस्टमरहरूको अगाडि गएर बोल्न सक्थेन क्या म। Now English त टुटे फुटे नै हुन्छ, but also I was like कस्तो थिएँ र अहिले कस्तो छु भन्ने इम्प्रुभमेन्ट चाहिँ आफैमा नै ल्याउनु पर्ने हुन्छ। त्यही नै हो साथीहरू, त्यही नै हो। गाह्रो छ परदेशी। कोक यसरी एरेन्ज गर्दैछु, किनभने यहाँ चाहिँ मेरो रेस्टुरेन्टमा चाहिँ तलको फ्ल्याट अनि माथिको फ्ल्याट छ क्या। लाइक माथि चाहिँ म बस्छु होइन, मैले ह्यान्डल गर्ने हो माथि, अनि तल चाहिँ मेरो साथी अभिनयको मितौले ह्यान्डल गर्छ। सो म भएर हो यहाँ काम गर्ने। अनि कहिले कसैले एकदमै बिजी भयो भने चाहिँ हाम्रो बसले अरूहरूलाई पनि पठाइदिन्छ क्या। सो त्यही हो साथीहरू।
अनि हामीहरूले चाहिँ यत्रो यत्रो प्लेटहरू पनि बोक्नुपर्ने हुन्छ कि। रेस्टुरेन्टमा काम गर्न आइसकेपछि सबैको एउटा एउटा काम हुँदैन क्या। जस्ट लाइक म एउटा वेटर हो होइन, तर मैले चाहिँ सबै काम गर्नुपर्ने हुन्छ कि। अर्डर पनि लिनु पर्यो, अनि फुड सर्भिस पनि गर्नुपर्छ, अनि त्यसपछि यसरी खाना खाइसकेपछि तिनीहरूको प्लेट लगेर डिसवासरलाई पनि लगेर दिनुपर्ने हुन्छ। अनि त्यो अघि नै चाहिँ तिनीहरूले स्टार्टर खाएको थिएन कि, अनि अहिले चाहिँ मैले यिनीहरूको मेन फुडहरू लिएर आइदिएको छु। अनि के साथीहरू, मैले तिनवटा प्लेट राख्न पनि यहीँ आएर नै सिकेको हो। मान्छेहरूले पाँचवटा नै बोक्न सक्छ, तर मैले चाहिँ यति मात्रै बोक्छु।
अनि साथीहरू, अब चाहिँ रातिको 11 पनि बजिसक्यो, अनि मेरो चाहिँ काम पनि सकियो, ड्युटी सकियो। अनि म चाहिँ बोल्ट कुरेर बसेको छु। मेरो यहाँ आँखा हेर्नु न, यस्तो निद्रा लागेको छ नि। I am so tired साथीहरू, it's too much. तर म घर गएर फेरि खाना बनाउनु छ भोलिको लागि, किनभने मेरो भोलि अल डे काम छ। तयार गर्दैछु आफूलाई घर जानको लागि। जाडो छ नि त बाहिर, पानी परिरहेको क्या सिमसिम। सो म चाहिँ रेडी भइसकेँ, हुँदैछु भन्न लागेको। अनि यो सुनसान छ है यति बेला चाहिँ, रेस्टुरेन्टहरू मात्रै खुल्ला छ यहाँ। कति भयो टाइम? ठ्याक्क घन्टी पनि बज्यो। कस्तो हावा लागेर जाडो भएको नि। अघि नै दिउँसो आउँदाखेरि चाहिँ घाम लागे जस्तै भएको थियो, त्यही भएर चाहिँ मैले पातलो पातलो खालको नै हुडी लगाएँ। अहिले चाहिँ जाडो भएर काटिएँ म त। यो चाहिँ पुरै रोड बन्द छ होइन, किनभने त्यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ रोडको, त्यस्तो भएको रहेछ क्या। सो गाडी चाहिँ मेरो उतासम्म जान्थ्यो, म यतैसम्म आउनु पर्यो। ओ, कति बेला आउँछ र गाडी? भित्र बस्नलाई जस्तो भयो। उता क्या हो ल। सो मैले चाहिँ आएर खाना बनाउँछु भनेको थिएँ नि त, अनि सबैजना सुतिसक्यो हुन्, अनि फेरि डिस्टर्ब हुन्छ होइन। भोलि कसैको बिहान नै ड्युटी हुन्छ, इभन मेरो आफ्नै बिहान ड्युटी छ नि त। अनि मेरो साथी सुतिसक्यो कि, अनि त्यही भएर चाहिँ मलाई अहिले खाना बनाउँदिनँ, म चाहिँ भोलि नै बिहानै उठेर खाना बनाउँछु। सो अब चाहिँ म भिडियो एन्ड गर्छु। त्यही नै हो साथीहरू, आजको ब्लग चाहिँ यही मैले के काम गर्छु भन्ने बारेको थियो। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला है त। हामीहरू फेरि पनि नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। आजको लागि यति नै। नमस्ते, लाल सलाम।